यो लेक साइड होइन, यो सी साइड हो। सी साइड एकदम राम्रो टुरिस्ट स्पट होइन, के भन्छ, राम्रो टुरिज्म चल्ने एरिया हो कि, धेरै टुरिस्टहरू आउने ठाउँ। तर के भन्छ, अहिले यो अफ सिजन लागेको भएर, हिउँ पर्ने बेला भएर अहिले अलिक सुनसान सुनसान जस्तो छ। नत्र यहाँ होटेलहरू, रिसोर्टहरू, भिल्ला, सो होस्टेल है, यस्तै यस्तै मात्रै छ कि टन्नै। अहिले अफ सिजन भएर हो। सिजनमा अब हेरौँ कता पुगिन्छ। यहीँ भयो भने चाहिँ आउनु पर्ला बनाउन, भिडियोहरू बनाउन। अफ सिजनमा त अहिले खासै त्यस्तो चहलपहल छैन। यो हिउँ पर्ने भएर हो कि आजै हो यो अलि हिउँ पातलो भएको, पग्लेको। रातभरि पानी आएपछि यो पग्लिने रहेछ कि हिउँ बाटोको सर्लक्कै जाने रहेछ। नभए चाहिँ बाटोभरि हिउँ नै हिउँ कि बाटोमा, घरहरूमा है। अनि आज त कता कता हरियो पनि देखिएको छ कि त्यो भुइँतिर रुखहरू है, नभए त हरियो पनि देख्दैन। नेपालमा बाह्रै महिना टुरिस्टको सम्भावना कसरी छ भन्नुभयो होला है। त्यो चाहिँ जस्तो इन्डियनहरू, चाइनिजहरू नजिकै छन्, तिनीहरू जहिले पनि आउन सकिहाल्छन्। अर्को कुरा लुम्बिनी पनि नेपालमै छ, पशुपतिनाथ पनि नेपालमै छ। अनि उनीहरूलाई जहिले जहिले पनि आउन सक्छन् कि। त्यही हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो हुनुपऱ्यो, अनि हाम्रो आफ्नै स्रोत साधन उपयोग गर्नुपऱ्यो कि। सबै गाडी पनि विदेशी, पेट्रोल डिजल सबै उनीहरूकै, सबै सबै उनीहरूकै, अनि उनीहरूकै प्लेनले आउने, सबै उनीहरूको भयो भने त हाम्रो देशलाई त्यही आउने बस्ने खाने मात्रै हो, खासै त्यस्तो नाफा हुँदैन। तर साँच्चीकै नेपाल सरकारले होइन, जनताहरूले मिलेर लगानी गर्ने, आफ्नो देशमै एउटा के भन्छ, आफ्नो देश नै सस्टेन हुने कि आफ्नै देशको उत्पादनले सबै थोक गर्ने, बनाउन सक्ने, ल्याउन सक्ने भने राम्रो हुन्छ। जस्तो भुटानमा चाहिँ ल्याउनुपर्छ कि टुरिस्ट पनि, जति भएको टुरिस्ट मात्रै हुलेर हुन्न कि, त्यो फोहोरै गर्ने गरी राम्रो टुरिस्ट ल्याउने अनि मस्त कमाउने सम्भावना चाहिँ छ है नेपालको। खासै अरूको घर अगाडि होइन, त्यो मान्छेहरूको अनुहार देखाएर भिडियो चाहिँ नखिच भन्छन्, खिच्न पनि दिँदैनन् है। अब यहाँ त यो टुरिज्म एरिया, अनि मान्छे पनि छैन। अब भिडियो खिचे नि भयो, फोटो खिचे नि भयो। अब यहाँबाट चाहिँ म ठ्याक्क समुद्रको तिरतिर जान्छु। यस्तरी त राम्रो आउँछ त यार, यो झन् अगाडि क्यामेरा गर्दा राम्रो आउँदैन। जङ्गल जङ्गल घुमेर है आएको त धेरै नै टाढा पुगिन्छ होला भनेर। पहिला आउने हामी यता छेउमा हो कि, यता मान्छेहरू भइदिएर त्यहाँबाट खासै टाढा आइयो। ठिकै छ, त्यही नै रमाइलो छ। हावा चल्यो आज चाहिँ, यसो यो पानी परेको भएर, हिउँ पग्लेको भएर मान्छेहरू धेरै नै छन्। चाहिँ चिसो भयो, चिसोले हानेर गालै रातो बनाइसक्यो, ओठ पनि यहाँ फुट्न लागिसक्यो है, नाक पनि फुट्न लागिसक्यो चिसोले, रगत आउला जस्तो भइसक्यो। अब चाहिँ लागेँ